हेलो साथीहरू, म चाहिँ यहाँ मकै भुट्दैछु सिस्नोसँग खानुको लागि। अनि खिसी चाहिँ नगर्नु होला, यहाँ चुल्हा लिपेकै छैन, अहिले लिपे यो बाँसको दाउरा पोलाइ हुन्छ, त्यही भएर कालै भइरहेछ। मैले चाहिँ अघि माथि बुबुकोमा चाहिँ सिस्नोसँगै खानुलाई भुटिरहेको रहेछ, भाउजूले चाहिँ खानु दिएको थियो, त्यही भएर पल्केर चाहिँ यहाँ घरमै आएर चाहिँ अल्छी नगरी मकै भुट्दैछु साथीहरू। अनि पिठेमाम पनि पकाएको रहेछ आमाले, त्यहाँदेखि छोकु पनि पकाएको रहेछ। अनि यो मकै भुटेर चाहिँ साथीहरू म खानेछु, हेर्दै गर्नु होला है त। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ छ मसँग यहाँ पिठेमाम, अर्ग्यानिक एकदम मकैको माम, त्यहाँदेखि यहाँ सिस्नोको फुल। यो मकै भुटेको त मैले अघि देखाइहालेको छु तपाईँहरूलाई, मकै भुट्टा। अनि यहाँ छ टिम्बुर चिम्फिङको अचार, ए टिम्बुर अरे खानाक्पा र चिम्फिङको अचार साथीहरू। अब चाहिँ म खानेछु है। पिठे माम खानु चाहिँ एकदम मजा आउँछ। पहिला हामी केटाकेटी हुँदाखेरि चाहिँ करले खाइन्थ्यो भने अहिले चाहिँ रहरले, अहिले चाहिँ रहर लाग्छ, कस्तो मजा आउँछ। केटाकेटीमा जोड खाइएको हामीले चाहिँ पिठेमाम दामी। दाँतै राम्रो छैन र बिजोक। यता यताको बाङ्ग्रा चाहिँ मेरो किराले खाएर दुई दुईवटा फुकालेको दुईपट्टिको, यस्तो दामी भएछ। मासु के मिठो र, यस्तो दामी हुन्छ नि त हौ। पहिला केटाकेटीमा त पिठेमाम खाएन भने त भोकै होइन्थ्यो, अहिले चाहिँ फेरि यही चिज भएको छ। पिठेमाम र छोकुको कसको फेभरेट हो कमेन्ट गर्नु होला है। एकजना दाइले के जात हो भनेर सोध्नु हुँदै थियो, म चाहिँ सुब्बा हो, छतरी सुब्बा, नामको मात्रै तर बोल्नु चाहिँ जान्दिनँ। पहिला बाजेहरू नि त बोल्थेन, अन्त हामीले कहाँबाट सिक्ने।
ड्याम्मै भइगयो त हौ। खाना खानु अलिक कन्ट्रोल गरेको, खै त यो खालको खुवाइले त अन्त मोटो भएर गएको गएकै। दाँत नभएको गिजामा पसिजान्छ। दाँतलाई भएको छैन। अहिले चाहिँ म मजाले मुकबाङहरू पनि गर्नु पाएको छुइनँ, नानीको एक्जाम चलिरहेछ, त्यही भएर पढाउनुमा बिजी, नानी स्कुल गएको बेला काम छोप्दा बिजी। मेरो घरमा चाहिँ छोराहरू छैन, हामी दुईजना दिदीबहिनी, पापा आमा। बहिनी पनि बिहा भएको, म पनि बिहा भएको। अन्त म चाहिँ मेरो पापा आमासँग बस्छु। अस्तितिर मैले साँच्ची भिडियो गरेको चाहिँ सबै मेरो बुढाको घरमा हो। त्यहाँदेखि हामी चाहिँ अहिले चाहिँ अलिकति मुनि भिन्दै बसेको छौँ। तपाईँहरूलाई सबै देखाउनु भन्छु, टाइमै पाउँदिनँ, घरि यता घरि उता कुदिरहनुपर्छ, त्यही भएर। र मेरो साथीहरूले घर चाहिँ उहीँ माथि हो, बुढाको घर। हामी चाहिँ यहाँ अहिले सानो घर बनाएर चाहिँ मेरो पापा र आमालाई पनि यहीँ लिएर राखेको छौँ। साथीहरू हामीले चाहिँ सिधा छ नि त मेरो पापा र आमा, त्यही भएर चाहिँ हामी सँगै छौँ। उहीँनिर हो, जाँदै आउँदै गर्छौँ हामी चाहिँ। तर जाँदै आउँदै के नानी स्कुल जाँदा पनि त्यतैबाट ल्याउँदा पनि यहाँ चाहिँ हामीले सानो घर बनाएको छौँ। किचन सानो छ, एउटा कोठामा पापा आमा सुत्छ, एउटा कोठामा हामी, एउटा किचन।
पुरै डढेछ। भुँडी अगायो, मुख अगाएको छैन साथीहरू। आजको यो दुःख सुख मुकबाङ ब्लग कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला।